गृहमन्त्री हुँदा रवि लामिछानेले सुराकी बापत दैनिक 50,000 बुझेको र 1 अर्ब कमिसन आउने गरी डिल गरेको नेकपा माओवादी केन्द्रका नेताको गम्भीर आरोप। मन्त्रिपरिषद हेरफेरको तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। क्याबिनेटमा प्रचण्ड सरकारको समीक्षा, मुख्य सचिवको प्रस्तुति। रवि लामिछानेले भने, सेनाको रिपोर्ट हेर्दा फास्ट ट्र्याक होइन कछुवा ट्र्याक पो देखियो। नेकपा एमाले अब आर्थिक समृद्धिको विशाल खाका तयार गर्दैछ योगेश कुमार भट्टराई। एनसेल भ्रष्टाचार प्रकरणमा ढाकछोप गर्न सरकार आफै लागेको सभापति पोखरेलको भनाई। राप्रपाको दोहोरो चरित्र, प्रदेश खारेज गर्न आन्दोलनको घोषणा, कोशीमा लिँदै सभामुख। सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी, मन्त्रालयमा अड्कियो कुरा। देउबाकै अगाडि गण्डकीका मुख्यमन्त्रीले भने, तपाईँकै नालायकीपनले गर्दा गाली मैले खानुपर्ने। एनसेल प्रकरणलाई लिएर लेखा र राज्य व्यवस्था समिति आम्ने सामुन्ने। ऋषिकेशको अभिव्यक्तिप्रति प्रतिकार गरे गगन थापा। राष्ट्रपतिले गरे सर्वोच्च अदालतमा 6 न्यायाधीश नियुक्ति। श्रमजीवी पत्रकार सङ्घले उडायो सिंहदरबारको गेटमा कालो ब्यानर। शेयर बजारमा उत्साह कायमै। आज 7 अर्बको कारोबार हुँदा 13 कम्पनीको शेयर मूल्यमा लाग्यो पोजिटिभ सर्किट। 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 5 जना परे पक्राउ। काङ्ग्रेस मधेस प्रदेश सम्मेलनमा शेखर कोइरालालाई विशिष्ट अतिथि नबनाउने भएपछि 8 नेताको नोट अफ डिफेन्स। रघुजी पन्तको प्रश्न, नेपाली सेनाले आफ्नो लागि चाहिने गोलीगट्टा बारुद किन बनाउन सक्दैन? समयमै सक्ने विकास निर्माणका काममा अवरोध पुर्याउने निकाय सरकार नै भएको गगन थापाको गम्भीर आरोप। सदन सञ्चालनमा प्रदेश सरकार गम्भीर नभएको नेकपा एमालेको ठहर। युएईबाट आएको जहाजको शौचालयमा नवजात शिशु पर्यो मृत अवस्थामा फेला। मेलम्चीको पानी 28 दिनभित्र काठमाडौँ ल्याउने तयारी। सङ्घीयता उन्नत व्यवस्था हो, जोगाएर लैजानुपर्ने महामन्त्री गगन थापाको भनाई। र एनसेल किन्नेहरूसँग मेरो मात्र होइन देउबा र केपी शर्मा ओलीको पनि साँठगाँठ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एनसेल प्रकरणमा राप्रपाले पनि छानबिन गर्ने ज्ञानेन्द्र शाही तोकिए संयोजक। गठबन्धन सरकार बाध्यता हो भन्दै अर्थमन्त्री महतले दुखाए मन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री हुँदा रवि लामिछानेले सुराकी बापत दैनिक 50,000 बुझेको र 1 अर्ब कमिसन आउने गरी डिल गरेको नेकपा माओवादी केन्द्रका नेताले गम्भीर आरोप लगाएपछि यतिबेला राजनीतिक वृत्त तरङ्गिएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य राजन दाहालले सुशासनका कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निकै ठूलो भ्रष्टाचार गरेको गम्भीर आरोप लगाएका छन्। आफू गृहमन्त्री हुँदा सुशासनको पक्षमा काम गर्न नसकेको समेत उनले आरोप लगाएका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै नेता दाहालले रवि लामिछानेले सुराकी बापत दैनिक 50,000 रुपियाँ पनि नछोडेको र करिब 1 अर्ब कमिसन आउने गरी नेपालीको व्यक्तिगत डेटा र राज्यको सुरक्षा सूचनाको काम विदेशी कम्पनीलाई दिने निर्णय गरेको गम्भीर आरोप लगाएका हुन्। उहाँले 32 दिन गृह मन्त्रालय सम्हाल्नुभयो। 32 दिनमा के गर्नुभयो त्यो नेपाली जनता जानकार छन्। जताततै ढाँट्न हुँदैन, सत्य जे हो सत्यको जगमा उभिएर बहस गरौँ। उनले भने, नयाँ पार्टी भएपछि नयाँ पार्टीले त नयाँ ल्याउनु पर्ने थियो नि, सत्यलाई स्वीकार गर्नु पर्यो, सत्यलाई आत्मसात गर्नु पर्यो, राम्रा कामको प्रशंसा गर्नु पर्यो। उनले भने, नराम्रा काम छन् भने आलोचना गर्नु पर्यो। रविजीले गृह मन्त्रालयमा 32 दिन सम्हालिराख्दाखेरि उहाँले प्रत्येक दिन सुराकी बाबत लिने 50,000 त्यो पनि लिनु भएको छ। त्यति मात्रै होइन, अवैधानिक ढङ्गले कानुन मन्त्रालय र अर्थ मन्त्रालयको स्वीकृति बिना फ्रान्सेली कम्पनीलाई नेपाली डेटा सङ्कलनको झन्डै 1 अर्ब कमिसनको आधारमा पनि दिनुभएको थियो। उनले बताएका छन्। पछि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएर आएपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेले गरेका निर्णयहरू खारेज गरिएको उनले बताएका छन्। उनले सुशासनको पक्षमा कुनै पनि राम्रा कामको सुरुवात गर्न नसकेको नेता दाहालको दावी रहेको छ। रासपा आलोचनाको जगमा फेसबुक र सामाजिक सञ्जालमा पुराना दल र नेताहरूलाई सरापेर बनेको पार्टी भएको पनि उनले बताएका थिए। रासपाका नेताहरूले युरोप अमेरिका पढेर आएर वैदिक र विलासिताको बहस गरेको उनले बताएका छन्। नेपाली समाज र नेपाली समाजको मनोविज्ञानमा त्यो वैदिक र विलासिताको बहस उपयोगमा आउन नसकेको समेत राजन दाहालले बताएका हुन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदमा फेरबदलको तयारी थालेका छन्। प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पुरा हुनु अघि नै मन्त्रीहरू हेरफेरका लागि प्रधानमन्त्री प्रचण्डले छलफल थालेका हुन्। बितेको एक वर्षमा केही मन्त्रीहरूको रिपोर्ट कार्ड नै कमजोर देखिएको समीक्षा गर्दै उनले दोस्रो वर्षको सुरुवात नयाँ मन्त्रीबाट गर्न चाहेको प्रधानमन्त्री प्रचण्डका सचिवालय एकका सदस्यले बताएका छन्। त्यसको सङ्केत गर्दै उनले सार्वजनिक कार्यक्रम मार्फत समेत गरिरहेको सचिवालयका ती सदस्यको दावी छ। सोमबार ललित महानगरपालिकाको स्थापना दिवस समारोहमा प्रधानमन्त्री प्रचण्डले अबको एक वर्ष फरक ढङ्गले काम गर्न चाहेको बताएका थिए। उनले भनेका थिए, एक वर्षपछि अर्को ढङ्गले काम गर्न चाहन्छु। प्रदेश र स्थानीय तहलाई बलियो बनाउनका लागि मैले फरक ढङ्गले काम गर्न लागेको छु। प्रधानमन्त्री प्रचण्डले आगामी पुस 10 गतेसम्म मन्त्रीहरूलाई अनिवार्य बाहेक उपत्यका बाहिर जाने कार्यक्रम नबनाउन निर्देशन समेत दिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले 10 गते मङ्गलबार विशेष सम्बोधन गर्ने तयारी गरेका छन्। त्यसअघि नै उनले आफ्नो दोस्रो वर्षको कार्यकाल पहिलो वर्ष जस्तो नहुने सन्देश दिने गरी केही स्टेप चल्न खोजिरहेका प्रधानमन्त्री सचिवालयका ती सदस्यले दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आशा बिना कुनै पनि राष्ट्रले प्रगति नगर्ने बताउँदै आफू त्यतातिर लागेको बताउँदै आएका छन्। उनले भन्ने गरेका छन्, आशा बिना कुनै पनि देशले प्रगति गर्न सक्दैन। आशा अर्थात् होप क्रिएट गर्नुपर्ने चुनौतीपूर्ण दायित्व महसुस गरेको छु। अहिले मन्त्रीमण्डलमा रहेकाहरू धेरैले आशा सिर्जना गर्न नसकेको प्रचण्डको बुझाइरहेको छ। सत्ता गठबन्धनभित्र रहेका तथा आम जनताले अपेक्षा पनि गरेका नेताहरूलाई मन्त्रीका रूपमा भित्राउने चाहना प्रधानमन्त्री प्रचण्डले अन्य दलका नेताहरू समक्ष राखेका छन्। एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाले सेट नै फेर्ने कुरामा सहमति जनाएको बताइएको छ। नेपाली काङ्ग्रेसले मन्त्री फेर्ने मोडालिटीलाई लिएर अझै छलफल गरेको छैन। प्रधानमन्त्री प्रचण्डले नै सेट फेर्दा उपयुक्त हुने सन्देश सत्ता साझेदार दलका शीर्ष नेताहरूलाई दिएका छन्। आफ्नो पार्टीका एकाध बाहेक सबैलाई फेर्ने तयारी उनले गरेको जानकारी प्राप्त भएको छ। गत मङ्सिर 19 गते सार्वजनिक भएको सरकारको 3 महिनाको प्रतिवेदनले सरकारको प्रगति निकै कमजोर देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मन्त्रिपरिषद बैठकमा वर्तमान सरकारको एक वर्ष काम कारबाहीबारे समीक्षा भएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका पालामा भए गरेका काम कारबाहीबारे समीक्षा भएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिएका छिन्। मन्त्री शर्माका अनुसार बैठकमा सरकारका प्रमुख सचिव वैकुण्ठ अर्यालले विस्तृत प्रस्तुति दिएका थिए। प्रचण्डले सरकारको नेतृत्व सम्हालेको पुस 10मा एक वर्ष पुग्दैछ। हाम्रो सरकारको एक वर्ष कार्यकाल पुरा हुँदैछ, त्यसमा सामान्य छलफल र समीक्षाहरू भएको मन्त्री शर्माले बताइएको छ। शर्माले बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भनिन्, गएको एक वर्षमा सरकारले गरेका समग्र कामको पिकअप लिन कतिपय हाम्रा प्रक्रियामा भएका समस्या, इच्छा शक्तिमा भएका समस्यादेखि सुधार गर्नुपर्ने सबै कुराबारे मुख्य सचिवले विस्तृत दिनुभएको बताइएको छ। उनले सरकारले सोचे जति सफलता प्राप्त गर्न नसक्नुमा कतिपय निर्णय प्रक्रिया, ऐन कानुन, कार्यविधि र नियमावलीले समस्या पारेको भन्दै तिनलाई सुधार गर्न आवश्यकता रहेको बताएका छिन्। दर्शकबिन, यता भने रवि लामिछानेले सेनाको रिपोर्ट हेर्दा फास्ट ट्र्याक होइन कछुवा ट्र्याक पो देखिएको भनेका छन्। सांसद रवि लामिछानेले फास्ट ट्र्याक निर्माणको गति कछुवा ट्र्याकमा गएको अगाडि बढिरहेको बताएका छन्। बुधबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै सांसद रवि लामिछानेले नेपाली सेनाले पेश गरेको रिपोर्टप्रति असन्तुष्टि जनाउँदै सो कुरा बताएका हुन्। सांसद रवि लामिछानेले भने, राज्यले सोचेको सेनाको परिकल्पना र भूमिकाबारे हामी गम्भीर छौँ, तर ठेक्कापट्टाबारे निर्मम भएर छलफल गर्नुपर्दछ। अहिले सेनाले पेश गरेको रिपोर्ट हेर्दा फास्ट ट्र्याक होइन चिफ्ले किरा ट्र्याक वा कछुवा ट्र्याक भन्नुपर्दछ। रासपाका सभापतिले भने उनले फास्ट ट्र्याक निर्माण गर्दा प्राचीन सहर खोकनमा मास्न नहुनेमा समेत जोड दिएका छन्। लामिछानेले भने परामर्श खर्च 1 अर्ब खर्च भएको रहेछ।
खोकान उपत्यकाको प्राचीन सहर हो, मास्नु हुँदैन भन्ने हो, अर्को विकल्प खोज्ने पो हो कि, उनले भने। उनले सेनाको आफ्नै क्षमता 22 किलोमिटर सडक मात्रै खोल्ने देखिएको बताउँदै बाँकी अरू कम्पनीलाई दिएको पनि पाइएको बताएका छन्। यसरी हेर्दा मूल ठेकेदार सेना र अन्य कम्पनी उपठेकेदार भएको देखियो। उनले भने। उनले सेनाको रिपोर्ट हेर्दा फास्ट्रमर जडानमा प्राधिकरणलाई 18 करोड तिरेको देखियो, तर महालेखाले यो खर्च सम्बन्धितलाई नै तिराउने भनेको बताएका छन्। सांसद रवि लामिछानेले सेनालाई विवादमा ल्याउन भने नहुने बताएका छन्। उनले सेनाको काम कारबाहीको छानबिन अन्य निकायको हालत नहुने भएकोले बढी आर्थिक चलखेल भएको हुन सक्ने बताएका छन्। उनले भने, तर आर्थिक चलखेल गर्न सजिलो हुन्छ भनेर यस्ता ठूला आयोजना सेनाले नै दिएको हो। सेनामा हुने अनियमितता सैनिक ऐन अनुसार हुने रहेछ, तर अख्तियार सतर्कता केन्द्र हेर्न नपाउने रहेछ। सेना आफैले भ्रष्टाचार छानबिन गर्ने भएपछि ठूला भ्रष्टाचारको ढापछोप भएको हो कि भन्दै रवि लामिछानेले प्रश्न उठाएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले पार्टीले मुलुकको आर्थिक सामाजिक समृद्धिको विशाल खाका तयार पार्ने बताएका छन्। पार्टीको मध्य पहाडी लोकमार्ग यात्राको क्रममा प्राप्त तथ्याङ्कहरूको आधारमा सो खाका तयार पारी सरकारलाई दिने नेकपा एमालेको योजना रहेको पनि बताएका छन्। कुराकानीको क्रममा सचिव भट्टराईले यो यात्राको क्रममा आफूहरूले मध्य पहाडी क्षेत्रको विकासको सम्भावनालाई थेसिसको रूपमा ग्रहण गरेको र त्यसलाई विश्लेषण गरेर पार्टीले आगामी नीति तथा कार्यक्रमको रूपमा अगाडि बढाउने योजना रहेको पनि बताएका हुन्। उनले मध्य पहाडी क्षेत्रको उद्यमशीलता, रोजगारी अभिवृद्धि गर्ने विषयमा पनि ठूलो व्यावहारिक ज्ञान प्राप्त भएको बताएका थिए। सचिव भट्टराईले भने, नेकपा एमालेको तर्फबाट अब हामी मध्य पहाडी क्षेत्रको आर्थिक सामाजिक समृद्धको एउटा विशाल प्रोजेक्ट परियोजना हामी बनाउँदैछौँ। यो एउटा थेसिस बनायौँ हामीले, थेसिसका सबै डेटाहरू आए, अब यसलाई काठमाडौँमा बसेर विश्लेषण गर्दैछौँ र यसलाई एउटा डकुमेन्ट गर्दैछौँ र यो मध्य पहाडी क्षेत्रको विशाल सम्भावनाको प्रोजेक्ट हुन्छ। यो प्रोजेक्ट हामी सरकारलाई पनि दिन्छौँ, यो योजना दिन्छौँ, अरूलाई दिन्छौँ। हामी पार्टी नीति अध्ययन प्रतिष्ठान छ, त्यसलाई बसेर हामी गृह कार्य भन्ने बताएका छन्। सचिव भट्टराईले सो यात्राको क्रममा मुलुकको सामाजिक सम्बन्धलाई बलियो बनाउने गरी काम गरेको समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सरकार आफै एनसेलको सेयर खरिद बिक्रीमा भ्रष्टाचार प्रकरणको ढापचोक र बचाउ गर्दै जनतामा भरम छर्न लागि परिरहेको गम्भीर आरोप लगाएका छन्। साथै उनले सांसदको सार्वजनिक लेखा समितिले एनसेलबारे गरेको निर्णयलाई कमजोर बनाउन, विषयलाई बङ्ग्याउन कार्यक्षेत्रभन्दा बाहिर गएर समितिहरू मार्फत जनतालाई भरम फैलाउने काममा सरकार लागि परिरहेको गम्भीर आरोप लगाएका हुन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत सभापति पोखरेलले सरकारी पक्षको कट्याक्ष समेत गरेका हुन्। सरकारी झुण्ड मुसुण्डहरू सार्वजनिक लेखा समितिले गरेका एनसेल भ्रष्टाचार काण्ड सम्बन्धी निर्णय र सरकारलाई दिएको दबावलाई कमजोर बनाउन र भ्रष्टाचारलाई छोप्न आफ्नो कार्यक्षेत्रभन्दा बाहिर विभिन्न संसदीय समितिहरू मार्फत विषय बङ्गाउने र जनतालाई भरम छर्ने कामको खेद व्यक्त गर्दछु र जनतालाई सचेत हुन अपिल गर्दछु, पोखरेलले लेखेका छन्। पोखरेलले एनसेल प्रकरणमा आफ्नो कार्यक्षेत्रभन्दा बढी बाहिर गएर अन्य समितिहरूमा छलफल गर्ने वा निर्णय गर्ने कार्य संसदीय गरिमा र मर्यादाभन्दा बाहिरको भएको टिप्पणी समेत गरेका छन्। सार्वजनिक लेखा समितिले एनसेल काण्डबारे एउटा निर्णय गर्यो, जसमा सरकारलाई यसबारे धारणा सार्वजनिक गर, छानबिन गर, 30 दिनभित्र अनिवार्य कारवाही गर, कानुन भएका कमजोरीहरूलाई सुधार गर भन्यो। सभापति पोखरेलले भने, यति गर्दा पनि भएन भने हामी तपाईसँग पनि छलफल गर्छौँ भनेर प्रधानमन्त्रीलाई समेत भन्यो। उनले लेखा समितिले यस्तो निर्देशन दिइसकेपछि सरकार र त्यही काममा केन्द्रित हुनुपर्नेमा त्यसो नगरी सरकार आफ्ना नजिकका मान्छेहरूलाई प्रयोग गरेर आफ्नो कार्यक्षेत्रभन्दा बाहिरका समितिहरू बैठक बोलाउन लगाएर बैठक मार्फत भ्रम सिर्जना गर्न लागि परिरहेको गम्भीर आरोप लगाउँदै उनले एनसेल भ्रष्टाचार प्रकरणमा ढाकछोप गर्न सरकार आफै लागेको आरोप लगाएका छन्। दर्शकबिन, यता भने राप्रपाले दोहोरो चरित्र देखाएको छ। प्रदेश खारेज गर्न आन्दोलनको घोषणा गरेको छ, तर उता कोशीमा सभामुख लिन तम तयार देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कोशी प्रदेशका सांसद अमरबहादुर विष्ट प्रदेश सभामा संघीयता विरोधी अभिव्यक्ति दिने मध्येका एक हुन् भने प्रदेश सभामा बोल्दा संघीयता मुलुकको लागि बोझ बनेको भन्न उनले छुटाउँदैनन्। बाध्यतावश प्रदेश सभामा आफूहरू रहेको दावी उनले गर्दै आएका थिए। प्रदेश सभाको औचित्य।
नै नरहेको बताउने झापा गौरदहका 70 वर्षीय विष्टलाई उनी आफैले नरुचाएको संघीयताको संरचना प्रदेशसभाको नेतृत्व सभामुख हुने अवसर नजिकै आइपुगेको बताएका हुन्। राजनीतिक समीकरणमा तत्कालै कुनै नाटकीय फेरबदल नआए एक सातामा विष्ट कोशीको सभामुख हुनेछन्। त्यसको बदलामा राप्रपा प्रदेशमा सत्ता गठबन्धनमा सामेल हुने बताइएको छ। गत साउन 16मा तत्कालीन सभामुख बाबुराम गौतमले पदबाट राजीनामा दिएपछि प्रदेशसभाको सभामुख रिक्त छ। सुरुमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सहकारी हुँदा प्रदेशको सभामुख पद माओवादीको भागमा परेको थियो। दर्शक महानुभावहरू, तर यति बेला राप्रपाले दोहोरो चरित्र देखाउँदै र लाजमर्दो चरित्र देखाउँदै प्रदेश खारेज गर्न आन्दोलनको घोषणा गरेको छ। उता कोशीमा सभामुख लिने पक्का पक्की भएको देखिएको छ। दर्शकबिन, यता भने सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको छ। मन्त्रालयमा कुरा अड्किएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर करिब एक महिनामा सरकार छाडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फेरि सरकार जाने गृहकार्य सुरु गरेको बुझिएको छ। सरकारलाई दिएको समर्थन कायमै राखेर सरकारबाट बाहिरको रासपा फेरि सरकारमा सहभागी हुन लागेको बताइएको छ। रासपाको पार्टी पदाधिकारी र संसदीय दलको बैठकमा अधिकांश नेताहरूको राय सरकारमा सहभागी हुनै पर्ने रहेको रासपा निकट स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डले पनि रासपालाई सरकारमा सहभागी हुन आग्रह गरिरहेको उनी निकट स्रोतको दावी रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले रासपालाई गृह र श्रम मन्त्रालय दिन तयार भएको बताइएको छ। तर रासपाको कानुन वा स्वास्थ्य मन्त्रालयको नेतृत्व पनि पाउनुपर्ने अडान राखिरहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले पनि रासपा र प्रधानमन्त्री प्रचण्डबीच सरकारमा सहभागी हुने विषयमा संवाद भइरहेको बताएका छन्। उनले मन्त्रालयको भागभण्डामा कुरा नमिलेको समेत खुलासा गरेका छन्। अहिले राप्रपाको तीव्र आलोचना गरिरहेको रासपा सरकारमा सहभागी भएपछि उसले यही सरकारलाई राम्रो र राम राज्य ठान्ने नेता दाहालको दाबी रहेको छ। उहाँ रासपाहरू पाए गइहाल्नुहुन्छ। उनले भने, बहस छलफल चलिरहेको छ, कुरा नमिलेको मन्त्रालयमा छ। मन्त्रालय मिल्ने बित्तिकै यो सरकार रामराज भइहाल्छ, उनले बताएका छन्। दर्शकबिन, यता भने देउबाकै अगाडि गण्डकीका मुख्यमन्त्रीले तपाईहरूकै नालायकीपनले गर्दा हामीले गाली खानु परेको बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सङ्घीय सांसदको नालायकीपनको कारणले आफूले जनताको गाली खानु परेको भन्दै आक्रोश पोखेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, कानुन तथा सङ्घीय मामिला मन्त्री धनराज गुरुङ लगायतका काङ्ग्रेस सांसद समक्ष उनले सङ्घले प्रदेशलाई अधिकार नदिएको टिप्पणी गरेका छन्। उनले भने, प्रदेशलाई चाहिने कानुन पटक पटक भनेका छौँ। सङ्घले प्रहरी समायोजन कानुन, जग्गा प्राप्तिको कानुन, सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन लगायतका कानुनहरू बनाउन सक्दैन भने प्रदेश सरकार स्थानीय सरकारको काम गर्न सक्दैन। उनले भने, मुख्यमन्त्री पाण्डेले प्रदेश प्रमुखको हैसियतले आफूले गाली खाइरहेको सुनाए, के काम छ तपाईँहरूको भनेर प्रश्न आउने उल्लेख गरेको छ। म तपाईँहरूलाई साक्षी राखेर सभापतिज्यू तपाईँ पनि हुनुहुन्छ, त्यही सङ्घीय सांसदको सदस्य लगायतका महामन्त्री र आदरणीय साथीहरू, यो जिम्मेवारी कसको, सङ्घीय कानुन बनाउने जिम्मेवारी कसको प्रश्न तेर्साउँदै उनले भने, तपाईँहरूले कानुन नबनाइदिएका कारण हामीले कानुन बनाउन सकिरहेका छैनौँ। हामीले कानुन नबनाएको कारणले स्थानीय तहले कानुन बनाउन सकिरहेको छैन। कतिपय कानुन बनाएका छौँ तर सङ्घका कानुन नभएका कारणले लागू गर्न नसकेको उनले बताएका छन्। उनले आक्रोशित हुँदै देउवाकै अगाडि मुख्यमन्त्रीले भने, तपाईँहरूकै नालायकीपनले गर्दा हामीले गाली खानुपर्ने हो भन्दै प्रश्न उठाएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिले सर्वोच्च अदालतमा 6 न्यायाधीश नियुक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्त गरेका हुन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा रिक्त रहेका 6 पदमा न्यायाधीश नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलाज रेग्मी भट्टराईले जानकारी दिएका छन्। सारङ्गा सुवेदी, अब्दुल अजिम मुसलमान, महेश शर्मा पौडेल, टङ्कप्रसाद टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल नियुक्त भएका हुन्। संसदीय सुनवाई समितिले बुधबार नै 6 जना न्यायाधीशको नाम सर्वोच्च अदालतमा अनुमोदन गरेको थियो। न्याय परिषदको सिफारिस अनुसार नै सर्वोच्च अदालतमा रिक्त पदमा न्यायाधीश नियुक्त भएको हो। दर्शकबिन, यसैबीच यता शेयर बजारमा उत्साह कायमै देखिएको छ। आज 7 अर्बको कारोबार हुँदा 13 कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। धितोपत्र बजारमा शेयर बजार कारोबार मापक मापक नेप्से परिसूचकको उकालो यात्रा आज पनि जारी रहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 35.39 अङ्कले उकालो लागेर 2141.87मा पुगेको बताइएको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.93 अङ्कले उकालो लागेर 402.63मा पुगेको छ। कारोबार भएको कुल 13 उपसमूहमध्ये आज 2 उपसमूहको सेयर मूल्यमा गिरावट हुँदा 11 उपसमूहको सेयर मूल्य भने वृद्धि भएको बताइएको छ। यसैबीच कुल 1,79,63,604 किता सेयर रु 7,95,75,176 रुपियाँमा कारोबार भएको बताइएको छ। नेप्सेका अनुसार कारोबारका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा छ। सो कम्पनीको रु 37,34,97,268 मूल्य बराबरको सेयर कारोबार भएको जानकारी प्राप्त भएको छ। सेयर बजारमा उत्साह कायमै रहेको छ। आज 7 अर्बको कारोबार हुँदा 13 कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता युएईबाट काठमाडौँ आएको जहाजको शौचालयमा नवजात शिशु फेला परेको छ। युएईबाट काठमाडौँ आएको एयर अरेबियाको जहाजको शौचालयमा नवजात शिशु भेटिएको हो। युएईको सरजाह विमानस्थलबाट काठमाडौँ आएको एयर अरेबियाको जहाजको शौचालयमा नवजात शिशु भेटिएको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। बुधबार बिहान 9 बजे काठमाडौँमा अवतरण गरेको जहाजको शौचालयमा नवजात शिशु फेला परेको हो। उनले भने, मिसक्यारेज भएर शिशु शौचालयमा झरेको पाइयो। त्यसपछि ती महिलालाई अस्पताल पठाइएको छ। दर्शकबिन, अन्तत युएईबाट काठमाडौँ आएको जहाजको शौचालयमा नवजात शिशु फेला परेको बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गठबन्धन सरकार बाध्यता मात्रै भएको अर्थमन्त्री प्रकाश शरण महतले बताएका छन्। एनसेल प्रकरणमा राप्रपाले पनि छानबिन गर्ने भएको छ। ज्ञानेन्द्र शाह संयोजक तोकिएका छन् भने एनसेल किन्नेहरूसँग मेरो मात्र होइन, शेरबहादुर देउबा र केपी शर्मा ओलीको पनि राम्रो सम्बन्ध भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। सङ्घीयता उन्नत व्यवस्था हो, जोगाएर लैजानु पर्ने महामन्त्री गगन कुमार थापाले टिप्पणी गरेका छन् भने यता मेलम्चीको पानी 28 दिनभित्र काठमाडौँमा ल्याउने तयारी गरिएको छ। सदन सञ्चालनमा प्रदेश सरकार गम्भीर नभएको नेकपा एमालेको ठहर रहेको छ भने समयमै सक्ने विकास निर्माणका काममा अवरोध पुर्याउने निकाय भनेकै सरकार नै भएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापाले बताएका छन्। उता रघुजी पन्तले प्रश्न गर्दै नेपाली सेनाले आफ्नो लागि चाहिने गोलीगट्ठा र बारुद किन बनाउन सक्दैन भनेका छन्। काङ्ग्रेस मध्य प्रदेशमा सम्मेलन हुँदा शेखर कोइरालाले विशिष्ट अतिथि नबनाउने भएपछि 8 नेताले नोट अफ डिफेन्स बताएका छन्। 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 5 जना पक्राउ परेका छन्। सेयर बजारको हरियाली कायमै रहेको छ। दर्शक महानुभावहरू, आज सेयर बजारले निकै उछाल लिएको छ। श्रमजीवी पत्रकार सङ्घले सिंहदरबारको गेटमा कालो ब्यानर उडाएको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रपतिले सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्ति गरेका छन् भने एनसेल प्रकरणलाई लिएर लेखा र राज्य व्यवस्था समिति आमने सामने भएका छन्। ऋषिकेशको अभिव्यक्तिप्रति गगन थापाले प्रतिक्रिया जनाएका छन्। दर्शकबिन, एनसेल काण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डरलाग्दो खुलासा गरेका छन्। आफ्नो मात्रै नभएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबासँग पनि एनसेल काण्डको सेटिङ भएको खुलासा गरेका छन्। एनसेल किन्नेहरूसँग मेरो मात्रै होइन, शेरबहादुर देउबा र केपी शर्मा ओलीको पनि राम्रो सम्बन्ध भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डरलाग्दो खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको स्वामित्व खरिद गर्ने व्यापारीसँग शीर्ष नेताहरूको सम्बन्ध रहेको स्वीकार गरेका छन्। तर उनले सेयर खरिद बिक्री प्रकरणमा अनुहार हेरेर निर्णय नगर्ने दावी पनि गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिद बिक्रीबारे छलफल गर्न प्रधानमन्त्री र सञ्चार तथा सूचना मन्त्री प्राविधि मन्त्री रेखा शर्मालाई बोलाएका थिए। समितिमा प्रधानमन्त्री प्रचण्डले हालै एनसेलको 80% सेयर खरिद गर्ने गैर आवासीय नेपाली व्यवसायी सतीशलाल आचार्यसँग आफ्नो मात्र होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि राम्रै चिनजान रहेको स्वीकार गरेका छन्। ती मान्छे सबैलाई चिन्छु, के भरम नहोस् भने मलाई थाहा छैन, म अननोन छु भन्ने होइन, मेरी श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु। तिनै साथी कहाँ बसेको पनि छु, प्रधानमन्त्री प्रचण्डले भने। आचार्यको नाम नलिई प्रचण्डले भने, शेरबहादुर देउबाजी जाँदा पनि बस्नु भएको छ, केपी शर्मा ओली जाँदा पनि बस्नु भएको छ, हाम्रो बीचमा कुरा पनि हुन्छ। सिङ्गापुरको नागरिकता भएका सतीश लालले बेलायतमा स्प्रेक्टलाई युके लिमिटेड कम्पनी खोलेर अजिटियाको स्वामित्वमा रहेको एनसेलको 80% सेयर किनेका थिए। अजिटियाले 1 अर्ब 36 करोड अमेरिकी डलरमा खरिद गरेको यो सेयर हाल 50 करोड अमेरिकी डलरमा खरिद गरेको सूचना सार्वजनिक गरेको छ। 20% सेयर यसअघिदेखि नै उनकी श्रीमती भावना सिंह श्रेष्ठको नाममा रहेको छ। नयाँ सम्झौतासँगै एनसेलले पूर्ण रूपमा सतीश लाल र उनको परिवारको स्वामित्वमा आएको छ। एनसेलको मुद्दा लिएर सर्वोच्च अदालतमा गएका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सेयर खरिद बिक्रीमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउबा तथा उनको परिवारलाई समेत मुछ्दै आएका छन्। 20 मङ्सिरमा बसेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा सिंहले भनेका थिए, यसमा एनसेल बिक्री नेपाल सरकार नै संलग्न छ। 2086 पछि नेपाल सरकारको स्वामित्वमा आउन नदिन राजनीतिक पात्र, कर्मचारी तन्त्र र माफिया पनि क्रियाशील छन्। 19 मङ्सिरमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सिङ्गापुरका एक व्यक्तिसँग नेपालका बालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको राम्रो हिमसिम रहेको भनी एक प्रज्ञाले सुनाएको बताएका थिए। ती व्यवसायी को हुन् भन्ने नखुलाएका थापाले प्रधानमन्त्रीको मङ्गलबारको अभिव्यक्तिपछि अनलाइन खबरसँग भने, हामी शीर्ष नेताहरूको सम्बन्धबारे आशंका गर्थ्यौँ, प्रधानमन्त्रीले आँट गरेर गरेको स्वीकार गर्नुभयो। प्रधानमन्त्रीले कारबाही गर्छु भनेकाले शङ्काको सुविधा दिनुपर्ने उनले बताएका छन्। व्यापारी शीर्ष नेताहरूसँग सम्बन्ध राखेर कस्तो काम गर्छन् भन्ने एनसेल प्रकरणले पुष्टि गरेको भन्दै थापाले भने, प्रधानमन्त्रीलाई शङ्काको सुविधा दिए पनि शीर्ष नेताहरूको शक्तिशाली सम्बन्धबारे ख्याल गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँले के भन्न चाहनुहुन्छ? एनसेल किन्नेहरूसँग मेरो मात्र होइन, देउबा र ओलीको पनि राम्रो सम्बन्ध छ भनेर प्रधानमन्त्री प्रचण्डले खुलाएका छन्। तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता एनसेलमा मेरो परिवारको नाम जोडिनु गणतन्त्रमाथिको हमला भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेल नेपाल सरकारको स्वामित्वमा आउने गरी आवश्यक कानुन र नियम संशोधन गर्न निर्देशन समेत दिएको छ। प्रधान समितिले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 2086 पछि एनसेल सरकारकै स्वामित्वमा ल्याउने गरी कानुन बनाउन सरकारलाई निर्देशन समेत दिएको छ। एनसेल प्रकरण सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर जवाब मागेको समितिको बैठकमा प्रधानमन्त्री दाहालले सेयर बिक्रीमा करछलीसँगै स्वामित्व हस्तान्तरण नगर्ने नियत देखिएको स्वीकार समेत गरेका छन्। समितिले छानबिन समितिको प्रतिवेदन नआउँदासम्म सेयर कारोबारमा स्वीकृत तथा सहमति नदिन पनि प्रधानमन्त्री कार्यालयका साथै अर्थ, सञ्चार र उद्योग मन्त्रालयलाई निर्देशन समेत दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एनसेल खरिद बिक्रीमा मेरो छोरीको नाम जोडिनु गणतन्त्रमाथिकै हमला भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएको बताइएको छ। दर्शकबिन, यता भने गठबन्धन सरकार हाम्रो बाध्यता भयो भन्दै अर्थमन्त्री प्रकाश शरण महत्तले खुलासा गरेका छन्। अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले गठबन्धन सरकार बनाउनु बाध्यता भएको बताउँदै सरकार छोड्न सक्ने सङ्केत बताएका हुन्। नेपाली काङ्ग्रेस मकवानपुर प्रथम जिल्ला सम्मेलनलाई मङ्गलबार सम्बोधन गर्दै उनले कुनै पनि दलको बहुमत सम्भव नभएकाले गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता भएको बताएका थिए। कतिपय साथीहरूले गठबन्धन किन गर्नु पर्यो भन्ने लागेको होला। यी कुरा पार्टीको कोणबाट हेर्दै जाँदा ठिकै जस्तो लाग्छ, तर कुनै पनि दलसँग बहुमत नभएको अवस्थामा गठबन्धन नगरी सरकार बन्दैन। उनले भने, मिश्रित निर्वाचन प्रणालीले गर्दा एउटा दलको बहुमत आउन कठिन छ। एकल बहुमतका लागि हामीले ठुलै जनप्रवाह गर्नुपर्दछ। उनले काङ्ग्रेसबाट सरकारमा सहभागी भएका आफू लगायतले राम्रो काम गरिरहेको दावी पनि गरेका छन्। देशको आम्दानी थोरै भएकाले देखिएको समस्या एकैपटक समाधान गर्न नसकिने भन्दै उनले इमान्दार प्रयास गरिरहेको समेत दावी गरेका थिए। फरक सङ्घर्षमा उनले पार्टीभित्र समस्या भएको भन्दै त्यो समस्या समाधान गर्न सके पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। पार्टीभित्रै आलोचना गर्नुभन्दा पार्टीको झुटो प्रचार विरुद्ध लाग्न उनको आग्रह थियो भने उनले झुटको थुतुनो सुनेर प्रभावित नहुन समेत आग्रह गरेका छन्।
दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकार असफल भयो भन्ने निष्कर्षमा काङ्ग्रेस पुगेपछि देशले निकास पाउने नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेलले बताएका छन्। दर्शकबिन, बैतडीको झुलालघाटदेखि पाँचथरको चिमभन्ज्याङसम्म मध्य पहाडी यात्रा सकेर नेकपा एमालेको नेतृत्व काठमाडौँ फर्किएको अवस्थामा उनले यस्तो बताएका हुन्। सांसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नेतृत्वले मध्य पहाडी यात्राका दौरान सरकारको चर्को आलोचना गरेको सुनिएको छ। यसैबीचमा सरकारको विरोध गरिरहेको नेकपा एमाले कुनै वैकल्पिक सरकार गठनका लागि तयार छ। एमालेको संकल्प यात्रा प्रचण्ड सरकारको एक वर्षको समीक्षा लगायत समसामयिक विषयमा विष्णु पौडेलले यस्तो बताएका छन्। दर्शकबिन, उनले भने, हामीले मध्य पहाडी क्षेत्रको विकासको अवस्था प्रत्यक्ष अवलोकन गर्ने, त्यहाँका जनता र कार्यकर्तासँग प्रत्यक्ष संवाद गर्ने, जनताका जनजीविकाका समस्या के छन्, विकासको समस्या के छन्, शिक्षा र स्वास्थ्यको अवस्था के छ भन्ने सन्दर्भमा विस्तृत जानकारी लिने उद्देश्यले संकल्प यात्रा गरेको विष्णु पौडेलले बताएका छन्। विकास र समृद्धिको नायक नेपालको सन्दर्भमा नेकपा एमाले हो। उनले भने, विकास र समृद्धिको अभियानलाई अझ प्रभावकारी बनाउने पनि हाम्रो अभियान रहेको उनले बताएका छन्। यसैबीच उनले भने, प्रधानमन्त्री प्रचण्डको सरकार असफल भयो भन्ने निष्कर्षमा नेपाली काङ्ग्रेस पुगेपछि मात्रै देशले निकास पाउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता एनसेल प्रकरणमा राप्रपाले छानबिन गर्ने भएको छ। ज्ञानेन्द्र शाही संयोजक तोकिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे पार्टीभित्र पनि अनुसन्धान गर्ने भएको छ। 3 दिनसम्म काठमाडौँमा चलेको बैठक विभिन्न 13 बुँदे निर्णय गरेको राप्रपाले सांसद तथा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई संयोजक बनाएर एनसेल प्रकरणको छानबिन गर्ने निर्णय गरेको छ। एनसेल अजेटियाको सेयर खरिद बिक्री प्रकरणमा भएको भ्रष्टाचारको राप्रपाले गम्भीर विरोध समेत जनाएको छ। यस विषयमा उच्चस्तरीय छानबिन गर्न राप्रपाले जोरदार पनि माग गरेको छ। यता राप्रपाले पनि पार्टीभित्र अनुसन्धान गर्ने भएको छ। यसको लागि प्रवक्ता एवं सुशासन विभाग प्रमुख ज्ञानेन्द्र शाहीलाई संयोजक तोकिएको छ। प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार सुरेशले जारी गरेको विज्ञप्तिमा यस्तो बताइएको छ। दर्शक महानुभावहरू, उता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छानबिन समिति बनाएकोमा आपत्ति समेत जनाएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामिछानेले प्रश्न गर्दै तपाईलाई कसले घेराबन्दीमा पार्यो भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै घोषणापत्रमा लेखेका विषय प्रधानमन्त्री हुँदा पनि किन कार्यान्वयन नगरेको भनी प्रश्न गरेका थिए। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रवि लामिछानेले 2079 सालको आम निर्वाचनमा प्रधानमन्त्रीको पार्टी नेकपा माओवादी केन्द्रको घोषणापत्रमा लेखिएको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले घोषणापत्र सुनाएरै सम्झाएका थिए। माओवादी घोषणापत्रको पृष्ठ 11 को 6 नम्बरमा 2047 सालको परिवर्तन यताका सबै सरकार, प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारी र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गरिने उल्लेख गरेको रवि लामिछानेले सम्झाएका छन्। त्यस्तै गत वर्ष पुसमा प्रचण्ड नेतृत्वमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूको सहकार्यमा सरकार गठन हुँदा तयार गरिएको साझा न्यूनतम कार्यक्रममा पनि भ्रष्टाचार र अनियमितता छानबिन गर्ने विषयमा समावेश रहेको रवि लामिछानेले उनलाई पढेरै सुनाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पदाधिकारीको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुनासो छाडेका छन्। राम्रो काम गरे तापनि जनतामा स्थापित हुन नसकिएको गुनासो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले राम्रो काम गरे तापनि जनतामा स्थापित गर्न नसकेको गुनासो गरेका हुन्। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकमा दाहालले यस्तो गुनासो गरेका थिए। सरकारले बिग्रिएको अर्थतन्त्र र राष्ट्रिय सङ्कट समाधानका लागि राम्रो काम गरेको भन्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय राष्ट्रिय र अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध स्थापित पनि बनाएको बताएका थिए। 12-13 महिनालाई कुल ग्रस्ताका लागि सञ्चित भएको र अर्थतन्त्र बिस्तारै लयमा फर्किएको उनको दावी रहेको थियो। सरकारको बारेमा बाहिर विभिन्न टीका टिप्पणी भए पनि तलमाथि कोही केही नभएको दाहालको भनाइरहेको छ। पुरै कार्यकाल वर्तमान गठबन्धन सरकार नै अगाडि जाने, राष्ट्रिय सभामा गठबन्धन बनाएर विश्वासका साथ अगाडि बढ्ने देउवाले जानकारी दिएका थिए। पदाधिकारी बैठकमा एनसेल प्रकरणमा नेताहरूले प्रश्न उठाएपछि अध्यक्ष प्रधानमन्त्री प्रचण्डले राज्य व्यवस्था तथा सुशासन समितिमा पेश गरेका विषयमा दोहोऱ्याएका र आफूले कर छलीमा एनसेललाई कानुनी दायरामा ल्याउन पहल गर्दै पनि बदनाम गर्न खोजिएको दुखेसो पोखेका थिए। यसैबीच बैठकले फागुनको पहिलो हप्ता विधान सम्मेलन गर्ने गरी विधान मस्यौदा समिति बनाउने निर्णय पनि गरेको माओवादी स्रोतले बताएको छ। प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारी बैठकमा 4 महिने अभियानको समीक्षा र विधान सम्मेलनलाई मुख्य एजेन्डाका रूपमा पेश गरेका थिए। माओवादी पदाधिकारी बैठक आजसम्मका लागि स्थगित भएको छ भने पदाधिकारी बैठकमा प्रचण्डले गुनासो छाड्दै राम्रो काम गरे तापनि जनतामा स्थापित हुन नसकिएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निरङ्कुशताको इतिहास बोकेको राजतन्त्र फेरि फर्किएर नआउने ठोकुवा गरेका छन्। कम्युनिस्ट आन्दोलनका पुराना नेता गोपाल भण्डारीलाई पार्टी प्रवेश गराउन हिजो केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले इतिहास बनेको राजतन्त्र फर्काउन सम्भव नरहेको पनि बताएका छन्। राजनीतिक दल र नेतामा भएका कमी कमजोरीको समीक्षा गरी स्वास्थ्य आलोचना गर्न र सुधारका लागि अवसर दिनुपर्ने उल्लेख गर्दै अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दल र नेताबाटै समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। सडकमा जुलुस गर्दै निस्किँदा सरकार आत्तिनुपर्ने अवस्था नरहेको माधव कुमार नेपालको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भने काङ्ग्रेसलाई सके बहुमत नसके ठूलो पार्टी बनाउनु पर्ने शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आदर्श र सिद्धान्तलाई स्थापित गर्दै पार्टीलाई थप दृढ गरी अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सम्मेलनको हिजो पोखरामा उद्घाटन गर्दै उनले पार्टीलाई एकबद्ध बनाउँदै लैजान सके बहुमत र त्यो नभई सबैभन्दा ठूलो पार्टी बनाउने गरी काम गर्नुपर्नेमा शेरबहादुर देउवाले जोड दिएका छन्। नेपाल आदिवासी जनजाति दलित लगायतको साझा देश भएका उल्लेख गर्दै सभापति देउवाले सबैलाई एकसाथ समेटेर लैजानुपर्ने बताउँदै कुनै पनि पार्टीको बहुमत छैन, त्यसैले कुनै न कुनैसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता छ, आवश्यकता छ, यही हो उनले भने। नेपाली काङ्ग्रेसका उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङले आम कार्यकर्ताको भावनालाई आत्मसात गर्दै पार्टी सङ्गठनलाई अगाडि बढाउनु पर्ने बताएका छन्। पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसले धेरै सङ्कट पार गरेर आएकाले विद्यमान समस्याको सहजै समाधान गर्न सक्ने जिकिर गरेका छन्। काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले गुटगटका कारण काङ्ग्रेस कमजोर बन्न नहुने भन्दै पार्टीलाई एक ढिक्का बनाएर लैजानका लागि सबैको सकारात्मक सोच क्रियाशीलता आवश्यक हुने पनि बताएका छन्। दर्शकबिन, यता नेताका कमजोरीलाई देखाएर निरङ्कुशता लाद्ने प्रयास सफल हुन नदिने माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले नेताहरूका कतिपय सीमा र कमजोरीलाई देखाएर व्यवस्थामाथि प्रहार गर्ने प्रयास भइरहेको बताएका हुन्। पार्टीको बागमती प्रदेश समिति बैठकलाई मङ्गलबार राजधानीमा सम्बोधन गर्दै उनले नेताका कमी कमजोरी औँलाएर व्यवस्था परिवर्तन सम्भव नरहेको पनि बताएका हुन्। नेताका कमी कमजोरी पार्टीका कमी कमजोरी हुन सक्दैनन्, पार्टीको कमजोरी व्यवस्थाको कमजोरी हुन सक्दैन पुनले भने। पुनले गणतन्त्र, सङ्घीयता, समानुपातिक, समावेशी प्रतिनिधित्व र सामाजिक न्याय वर्तमान राज्य व्यवस्थाका 5 पिल्लर भएको र एउटा कमजोर हुँदा त्यसको प्रभाव स्वतः अर्कोमा पर्ने उल्लेख गरेका छन्। नेताका कमजोरी देखाएर निरङ्कुशता लाग्ने प्रयासलाई कुनै पनि हालतमा उनले सफल हुन नदिने बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय सभामा जान गठबन्धन दलका शीर्ष नेताहरूकै भागदौड देखिएको छ। अध्यक्षमा तिनै दलका नेताहरूले लबिङ गरेका छन्। सत्तारूढ दल गठबन्धनका दलहरू आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको चुनावमा मिलेर जान सहमत रहेका छन्, तर सिटको बाँडफाँडमा कुरा मिलेको छैन। काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जसपाले राष्ट्रिय सभा साझा उम्मेद्वार खडा गर्दैछन्। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनासहित 19 सांसदको पदावधि सकिएर रिक्त हुन लागेको स्थानमा निर्वाचन हुँदैछ। त्यस्तै राष्ट्रपतिबाट मनोनित विमला राई पौड्यालको पनि पदावधि सकिँदैछ। एमालेबाट 9, काङ्ग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादी पार्टीका 2, जसपाका 1 र स्वतन्त्रका 1 सांसद बिदा हुँदैछन्। गठबन्धन दलबीच आफ्नो कायम सिट बाहेक एमालेको 9 सिटमा भागबण्डा गर्ने सहमति छ। 19 टिममध्ये काङ्ग्रेसलाई 9, माओवादी केन्द्रलाई 6, नेकपा यसलाई 3 र जसपालाई 1 सिट दिने गठबन्धन प्रारम्भिक प्रस्ताव रहेको छ। त्यसो हुँदा राष्ट्रपतिबाट मनोनित हुने 1 सिट पनि काङ्ग्रेसकै हुने बताइएको छ। दर्शक महानुभावहरू, तर राष्ट्रिय सभामा जान गठबन्धन दलका शीर्ष नेताहरूकै भागदौड देखिएको छ भने अध्यक्षमा पनि लडामती देखिएको छ। तिनै दलको लबिङ भएको हो।
दर्शकबिन, यसैबीच यता नेपाल वायु सेवा निगमको आम्दानी 3 वर्षमा दोब्बरले बढेको छ। एक वर्षमा 22 अर्ब 24 करोड रुपियाँ कमाएको छ। नेपाल वायु सेवा निगमको आम्दानी गएको 3 वर्षमा दोब्बरभन्दा धेरैले वृद्धि भएको छ। महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदन अनुसार निगमको कुल आम्दानी आर्थिक वर्ष 2077-78मा 9 अर्ब 10 करोड 97 लाख 31 हजार रहेकोमा आर्थिक वर्ष 2078-79मा 16 अर्ब 46 करोड 32 लाख 60 हजार रुपियाँ रहेको छ। त्यस्तै गएको आर्थिक वर्ष 2079-80को प्रारम्भिक कुल आम्दानी 22 अर्ब 24 करोड 19 लाख रुपियाँ देखिएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यता भने भूकम्प प्रभावितले निकै गुनासो गरेका छन्। तिरपलभित्र सुतेर बिहान उठ्दा ब्ल्याङ्केट भिजेको हुन्छ भन्दै गुनासो पोखेका छन्। अस्थायी आवास निर्माण सम्पन्न नहुँदा जाजरकोटका भूकम्प प्रभावितहरूको जनजीवन कष्टकर बनेको छ। गत कार्तिक 17 गते राति 11 बजे र 47 मिनटमा जाँदा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले निकै वितण्ड मत्ताएको थियो। दर्शक महानुभावहरू, यसैबीच भूकम्पमा ठूलो मात्रामा मानवीय, आर्थिक तथा भौतिक रूपमा क्षति भएको थियो। भूकम्पका कारण भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमका करिब सबै घरहरू क्षतिग्रस्त भएका छन्। सरकारले अस्थायी आवास निर्माणका लागि भनेर 50,000 रुपियाँ दिने घोषणा गरे तापनि आजसम्म भूकम्प प्रभावितहरूको अस्थायी आवास निर्माण सम्पन्न हुन सकेको छैन। सरकारले 25-25 हजार रुपियाँका दरले दुईपटक गरेर अस्थायी आवास निर्माणका लागि 50,000 दिने कार्यविधि बनाएको छ। सोही कार्यविधि अनुरूप भूकम्प पीडितहरूले 25,000 रुपियाँ मात्र पाएका छन्। दर्शक महानुभावहरू, भूकम्प प्रभावितहरूले गुनासो गर्दै तिरपालभित्र सुतेर बिहान उठ्दा ब्ल्याङ्केट भिजेको हुन्छ भन्दै यस्तो बताएका छन्। दर्शकबिन, यता भने मङ्सिर महिनामा 71,000 भन्दा बढी नेपाली युवाहरूले वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार पुनः श्रम स्वीकृतिसहित 71,276 जनाले श्रम स्वीकृति एकै महिनामा लिएका छन्, जसमा 36,080 जनाले पहिलो पटक श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क उल्लेख गरिएको छ। मङ्सिर महिनामा सरकारका 108 देशमा वैदेशिक रोजगारीका लागि जान भन्दै नेपालीहरूले श्रम स्वीकृति लिएका छन्। त्यसरी बाहिरिनेमा 64,342 जना पुरुष र 6,934 जना महिला रहेका छन्। श्रम स्वीकृति लिनेमा पनि 31,496 जना पुरुष र 4,584 जना महिला रहेका छन्। मङ्सिर महिनामा व्यक्तिगत श्रम स्वीकृति मार्फत 7,997 जना विदेशिएका छन्। मेन पावर तथा एजेन्सी मार्फत 26,375 जना बाहिरिएको बताइएको छ। दर्शक महानुभावहरू, एकै महिना अर्थात् मङ्सिर महिनामै 71,000 भन्दा बढी नेपाली श्रमको लागि विदेशिएको बताइएको छ। दर्शकबिन, यता हनी ट्र्यापमा पारेर 18 लाख असुल्ने 3 महिनालाई 1.5 वर्षको जेल सजाय तोकिएको छ। कानुन व्यवसायी पुरुषलाई हनी ट्र्यापमा पारेर पैसा असुलेको अभियोगमा धरोटीमा छुटेका घोराईका 3 महिलालाई दाङ जिल्ला अदालतले कैद र जरिमानाको फैसला सुनाएको छ। दाङका तत्कालीन प्रहरी प्रमुख काबिल प्रहरी आसिफ सुरेश काफ्लेले हनी ट्र्यापमा पारेर पैसा असुलेको अभियोगमा 3 जना महिलालाई मुद्दा चलाएका थिए। होटलमा खाजा खान बोलाएर बलात्कारको मुद्दा हाल्ने धम्की दिई 18 लाख असुल्ने 3 महिलालाई दाङ जिल्ला अदालतले झनै 1.5 वर्ष र कैद जरिमाना फैसला गरेको अदालतका हसिलदार निरञ्जन बाबु पाण्डेले बताएका छन्। जिल्ला न्यायाधीश जगतबहादुर पौडेलको एकल इजलासले कानुन व्यवसायीबाट 1 लाख नगद र 17 लाख चेक बुझेका घोराई 15 का 32 वर्षीय सीतादेवी थापा 15,000 रुपियाँ, 35 वर्षीय खुमा वली र 32 वर्षीय सुषमा परियारलाई कैदसहित झनै 10,000 रुपियाँ जरिमाना गर्ने अदालतले फैसला गरेको अदालतले बताएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नी छोरीमाथि भएको आक्रमण व्यवस्थामाथिकै हमला भएको बताएका छन्। एनसेल बिक्री प्रकरणमा जवाब दिन राज्य व्यवस्था समितिको मंगलबारको बैठकमा प्रधानमन्त्री दाहालले आफ्नी छोरीमाथि भएको आक्रमण लोकतान्त्रिक व्यवस्था विरुद्धको हमला भएको बताएका छन्। बैठकमा उनले भने, मेरो परिवारमा अब 3 जना सदस्य मात्रै बाँकी छन्। एउटा छोरी रेणु दाहाल चितवन महानगरपालिकाको मेयर छन्। अर्को छोरी मेरो सचिवालयमा काम गरिरहेको छ। त्यो बिचरा कस्तो छ सबैलाई नै थाहा छ। उसलाई जोडेर कहिले उचालिएको छ, कहिले पछारिएको छ। प्रधानमन्त्री प्रचण्डले भने, यो लोकतान्त्रिक व्यवस्था विरुद्धको हमला हो। प्रधानमन्त्री प्रचण्डलाई हमला गरेर नपछारेसम्म यो व्यवस्था उल्टिँदैन भनेर मेरो विरुद्ध लागि परिरहेका छन्। केहीलाई चलाएर के भने जस्तो मैले किन चलाउनु, मलाई थाहा छ, चुप लागेको हो। यहाँ समितिमा प्रश्न उठेकाले जवाब दिएको हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पछिल्ला समयमा विभिन्न प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका परिवारका सदस्यको संलग्नता रहेको भन्दै आलोचना समेत भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसैको जवाब दिँदै मेरी छोरीमाथिको आक्रमण यति बेला व्यवस्थामाथिकै आक्रमण भएको उनले बताएका छन्। एनसेन प्रकरणमा छानबिन समिति बनाइएकोमा रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति आपत्ति जनाएका छन्। घोषणापत्र सुनाउँदै रवि लामिछानेले प्रधानमन्त्रीलाई कार्यान्वयन किन नगरेको भन्दै प्रश्न पनि सोधेका हुन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै घोषणापत्रमा लेखेका विषय प्रधानमन्त्री हुँदा पनि किन कार्यान्वयन नगरेको भन्दै प्रश्न गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रवि लामिछानेले 2079 सालको आम निर्वाचनमा प्रधानमन्त्रीको पार्टी नेकपा माओवादी केन्द्रको घोषणापत्रमा गरेको प्रतिबद्धता पूरा गर्न के कुराले रोक्यो भन्दै प्रश्न गरेका छन्। उनले माओवादी घोषणापत्रको पृष्ठ 11 को 6 नम्बरमा 2047 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारी र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गरिने उल्लेख गरेको रहेको र त्यसलाई आफै प्रधानमन्त्री बन्दा समेत कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्रीलाई उनकै घोषणापत्रबारे रवि लामिछानेले पढेर सुनाएका हुन्। उनले गत वर्ष रासपा सरकारमा रहँदा न्यूनतम साझा कार्यक्रम घोषणा 2079 पुष 25मा गरेको स्मरण गर्दै त्यसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँगको जोडिएको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने प्रतिबद्धता जनाएकोमा त्यो एक वर्ष हुन लाग्दा पनि काम नभएको भन्दै प्रधानमन्त्रीलाई घोषणापत्र कार्यान्वयन गर्न कसले केले रोक्यो भन्दै रवि लामिछानेले प्रश्न गरेका छन्। तपाई प्रधानमन्त्री हुनुभएको एक वर्ष पुरा हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्न तपाईलाई कुन शक्तिले र कहाँ घेराबन्दी परेको छ? रवि लामिछानेले सोधे, म र मेरो दल तपाईलाई सघाउन तयार छौँ, तर प्रतिबद्धता सिद्ध सम्झिनु पर्यो। रवि लामिछानेले वर्तमान मन्त्रिपरिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक नगरेकोमा पनि प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएका हुन्। 2046 साल पछिको सालको परिवर्तनपछिको मन्त्रिपरिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण पहिले सार्वजनिक हुन्थ्यो, अहिले किन गोप्य राखियो? किन खुल्ला हुन्थ्यो, अहिले लुकाइएको छ? नियामक निकायहरू छन्, दूरसञ्चारको आफ्नो क्षेत्र अधिकारभित्र परेको कुरालाई पनि प्रधानमन्त्रीलाई तान्नुको कारण के हो? प्रधानमन्त्री किन तान्ने गरिएको हो? यहाँ सञ्चार मन्त्री यहाँ हुनुहुन्छ, तपाईँको माताहतको क्षेत्र अधिकारको विषय हो कि होइन? कानुन पल्ट्याउनु कुन पानामा छ सहयोगको चाहिए भन्नु। क्षेत्र अधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो? यो कुरामा स्पष्ट पार्नु पर्यो, रवि लामिछानेले बताएका हुन्। हाम्रा नियामक निकायहरूलाई निकम्बा बनाउने काम किन भइरहेको छ? हरेक कुरामा समिति बनाउनु पर्ने आश्वासनको वातावरण सिर्जना गर्नुपर्ने र यो प्रधानमन्त्रीलाई ल्याउनु पर्ने विषय होइन, उनले बताएका छन्। विदेशी स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मातहत आउने अवस्था गरेको छ, तर 50% भन्दा बढी स्वामित्व नेपाली व्यक्तिका नाममा भएमा भने त्यो कम्पनीको सम्पत्ति सरकारको अधीनमा आउने व्यवस्था ऐनमा छैन। यहाँ प्रधानमन्त्रीलाई जवाफ माग्नु भएको छ नि भन्दै प्रधानमन्त्रीले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर यो प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन, ऐन कानुन सुधार गर्ने कुरा हो, प्रधानमन्त्रीको चाहनाले हुने कुरा होइन, प्रधानमन्त्रीको आदेशले हुँदै हुन्छ मिल्दैन, उनले बताएका हुन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले चैतभित्र संविधान खारेजीको सम्भावना रहेको प्रबल दावी गरेका छन्। मंगलबार पोखरामा सुरु नेपाली काङ्ग्रेस गण्डकी प्रदेश कमिटिको प्रथम सम्मेलनमा बोल्दै उनले चैतसम्म मुलुकमा जे पनि हुन सक्ने बताएका छन्। यो चैतभित्र संविधान खारेज हुन सक्छ, यदि मैले पाएको सूचना गलत छैन भने उनले भनेका छन्। प्रदेश संरचनाको विकल्प खोज्नुपर्ने अवस्थामा पनि उनले जोड दिएका छन्।